कोनिचिवा सबैलाई। आज मिन्ना नो निहोङ्गोको दाई जुखा 11 पाठको मिनिङ र ग्रामर हेरौँ। सुरुमा इमास छ। इमासको अर्थ केही कुरा छ भन्न पनि छ मिल्छ, म यो ठाउँमा छु भन्न पनि मिल्छ। गा इमास पनि भन्न मिल्छ, नि इमास पनि भन्न मिल्छ। खाकारी मास भनेको लाग्छ, समय लाग्छ, पैसा लाग्छ, अकर्मक हुन्छ। म यति पैसा लगाउँछु, यति समय लगाउँछु भनेपछि ओ खाके मास हुन्छ। गा खाकारी मास, ओ खाके मास। यासुमी मास भनेपछि बिदा लिन्छु हैन, अकर्मक भनिन्छ, बिदा लिन्छु भन्ने हुन्छ। चु अब सानतिनो कुराहरू, छिटपुट कुराहरू के छ त काउन्ट गर्नलाई चुमा काउन्ट गरिन्छ हैन। चुको काउन्टिङ के छ अलिक गाह्रो हुन्छ। हेर्नु त, हेरौँ छिटपुट कुरा गर्ने चु भयो त एउटालाई हितोचु, दुईटालाई फुताचु, तिनटालाई मिच्चु, चारवटालाई युचु, पाँचवटालाई इचुचु, छवटालाई मुच्चु, सातवटालाई नानाचु, आठवटालाई याचु, नौवटालाई कोकुनोचु, दसवटालाई दो, कतिवटा भन्दाखेरि इकुचु। अनि यसको काउन्टिङ 11 12मा चाहिँ हुँदैन, 1 देखि 10 सम्म मात्रै हुन्छ। 10 11 11 भन्नु परेपछि जिउ इची जिउनी मात्रै भन्नुभएको पनि हुन्छ। अनि तपाईँले के छ त त्यो नभए सानो कुरा गर्नेलाई कोमा काउन्ट गर्न सक्नुहुन्छ। इक्को, निको, सानको, योनको, गोको, रोकको, नानाको, हाकको, क्युको, जिक्को नसै। जस्तै 11वटा भनेपछि कि त जिउ इची मात्रै भन्नु पर्यो, कि त यो लगाएर जिउ इक्को भन्नु पर्यो। ल, त्यसपछि के छ त मान्छे गर्न, मान्छे गर्नलाई निनमा गनिन्छ। अनि यदि पोलाइटली हैन फर्मल्ली बोल्नु पर्यो भने चाहिँ निनलाई मेई भनिन्छ। कस्टमरलाई चाहिँ के छ त हामीले कतिजना मान्छे भन्दाखेरि हितोरी फुतारी पनि भनिँदैन, के छ त इचिनिन निनिन पनि भनिँदैन, अब इचिमै निमै नानमै भनेर भन्नुपर्ने हुन्छ हैन। यसको काउन्टिङ पनि हेरौँ के छ त मान्छे गर्ने निन। हितोरी फुतारी चाहिँ अपवाद हुन्, इचिनिन निनिन भन्न मिल्दैन। तान निन चारजनालाई यो होइन, यो निन, गो निन, रोको निन, नाना निन, हाची निन, क्यु निन, जिउ निन, नानी, यसरी नै नर्मल काउन्टिङ हुन्छ। अनि खाइ भनेको पटक दुई पार्टमा हामीले तलालाई पनि खाइ भनेको थियो। तलाको खान काउन्टिङ र पटकको खान चाहिँ लगभग सेम छ हैन। खाइलाई त्यो पनि हेरौँ हामी त यहाँ जस्तै कहाँ छ तला हेर्नु त, तला गर्ने बेला इक्खाइ, पटक गर्ने बेला पनि इक्खाइ, दुई तलालाई पनि निखाइ, दुई पटकलाई निखाइ, तर तिन तलालाई सानखाइ, तिन पटकलाई सानखाइ, योन खाइ योन खाइ, चार पटक चार तला, गो खाइ गो खाइ, पाँच पटक पाँच तला, रोक खाइ रोक खाइ, पाँच पटक पाँच तला, नाना खाइ नाना खाइ, सात तला सात पटक, हाक खाइ हाक खाइ, आठ पटक आठ तला, क्यु खाइ क्यु खाइ, जु खाइ सब मिलेछ। कहाँ मिले छैन त तिन तलालाई सान खाइ, तिन पटकलाई सान खाइ, कति तलालाई नान खाइ, कति पटकलाई यहाँ नान खाइ हुनुपर्ने, नान खाइ भएछ, यहाँ मिस्टेक भएछ हैन। अब हेर्नु त तलालाई अनि खान्जी हुनुपर्ने, नान गाई होइन नान खाइ, नान गाई भएछ नान खाइ हो है, यहाँ मिस्टेक भएछ। के छ त हेर्नु त यहाँ नान खाइ नै हुन्छ कति पटकलाई। दाई भनेको चाहिँ के छ त तपाईँको मेसिन र सवारी साधन गर्नलाई दाई युज गरिन्छ। हेर्नु त दाई कहाँ छ तपाईँको, दाई के छ त मेसिन गर्नलाई एकदम सामान्य काउन्टिङ छ। इची दाई, नि दाई, सान दाई, योन दाई, गो दाई, रोकु दाई, नाना दाई, हाची दाई, क्यु दाई, जिउ दाई, नान दाई, यसमा कुनै अपवाद छैन। अनि त्यसपछि के छ त भने माई, माई के छ त पातलो र के छ त चेप्टो कुराहरू हैन। के छ त पातलो चेप्टो लुगा पनि हुनसक्छ, पेपर पनि हुनसक्छ, कोइनहरू पनि हुनसक्छ हैन त। त्यही भएर त्यसको काउन्टिङ हेरौँ। माई हेरौँ त कहाँ छ माई, तपाईँको माई माथि छ। हेर्नु त इचिमाई, निमाई, सानमाई, योनमाई, गोमाई, रोकुमाई, नानामाई, हाचिमाई, क्युमाई, जिउमाई, नानमाई, यो सामान्य काउन्टिङ छ। प्रति पनि हेऱ्यौँ, प्रतिवटा हैन। अनि जिखान, यो त हामीले पहिले पढिसक्यौँ। जी भनेको बजे, जिखान भनेको घन्टा। इची जिखान, नि जिखान, सान जिखान, यो जिखान, गो जिखान, रोको जिखान, सिची जिखान, हाची जिखान, क्यु जिखान, कु जिखान अथवा क्यु जिखान, जु जिखान, नान जिखान हैन, कति खान त। त्यसरी नै हप्तालाई इस्यु खान, हप्तालाई इची नै इस्यु खान, निस्यु खान, सान स्यु खान, योन स्यु खान, गो स्यु खान, रोको स्यु खान, नाना स्यु खान, आस स्यु खान, क्यु स्यु खान, जु स्यु खान, नान स्यु खान। अनि महिनालाई इक्खा गेचु, निखा गेचु, सानखा गेचु, गोखा गेचु, रोखा गेचु, नाना खा गेचु, हाक्खा गेचु, क्यु खा गेचु, जुखा गेचु, जुई खा गेचु, जुनी खा गेचु। 6 महिनालाई आधी वर्ष नि भन्न मिल्छ, हान्तोसी भनेर हामीले पहिले पढिसकेको छौँ। नेन 2025 भन्दाखेरि नेन भन्ने हो, 25 वर्ष काम गरे, 10 वर्ष काम गर्दै भन्दाखेरि खान लगाउँदा राम्रो। नेन खान, इची नेन खान, नि नेन खान, सान नेन खान। चारमा चाहिँ योन नभएर यो नेन खान, गो नेन खान, रोकु नेन खान, नाना नेन खान, हाची नेन खान, क्यु नेन खान, ज्यु नेन खान। यसरी नै चारलाई चाहिँ योन छ, योन नभएर यो छ, नान नेन खान। कुरो बुझ्नु भने नेन भनेर चाहिँ 2000, यो 2026 हो, निसेन निजु रोकु नेन भनिन्छ। अब 5-6 वर्ष पढे भन्दा रोकुनेन खान हुने। गुराई भनेको पार्टिकल जति भन्ने हो, टाइम अथवा के को पछाडि लगाइन्छ। अनि खारे राइस भनेको ग्रेभी के छ त, खारेलाई ग्रेभी भन्न मिल्यो, अब ग्रेभी जस्तो हुन्छ नि त, झोल के छ त तपाईँ ग्रेभीलाई भन्न मिल्यो हैन। अनि त्यसपछि के छ त आइसक्रिम, आइसक्रिम भइहाल्यो। कित्ते भनेको हुलाक टिकट स्ट्याम्प, हागाकी पोस्टकार्ड, फुतो खाम, सोकुताचो भनेको स्पेसल डेलिभरी जस्तै डिएलएच, फेडेक्स भन्ने कम्पनी त्यहाँबाट पठाएपछि चाँडो पुगाइदिन्छ। सोकुताचो भइहाल्यो। खाकितो भने दर्ता गरेर हैन केही गरी मेल पठाउने हो या सामान पठाउने हो भने। एया मेरो एयरमेल, कोकोबिन एयरलाइन्स के छ त एयरलाइन्सबाट पठाउने, कोको एयरलाइन्सबाट हैन। फुनाबिन भने जहाजबाट, फुनेको फुना भन्छ। रेउसिन भनेको आमा बुवा, आफ्नो आमा बुवालाई रेउसिन, अर्काको आमा बुवालाई गो रेउसिन। आफ्नो दाइ भाइलाई के हुँदै, अर्काको दाइ भाइलाई गो के हुँदै, आफ्नो दाइलाई आने अर्काको दाइलाई उनी छन्, आफ्नो दाइलाई आने अर्काको, आफ्नो दिदीलाई आने अर्काको दिदीलाई उनी छन्, आफ्नो भाइलाई उतो उतो अर्काको भाइलाई उतो उतो छन्, आफ्नो बहिनीलाई इमौतो अर्काको बहिनीलाई इमौतो छन्। गाईको भनेको विदेश, विदेशलाई के छ त खाइ गाई पनि भनिन्छ, खाइ गाई पनि भनिन्छ है। जेन्बु भनेको टोटल हो, दे भनेको के छ त पार्टिकल हो, जेन्बु भने सबै हैन, नाम पनि अर्थ लाग्छ, क्रिया विशेषण पनि अर्थ लाग्छ। मिन्ना भनेको सबैजना भयो हैन, यो पनि यहाँ मिस्टेक भएछ, जेन्बु दे माथि हुनुपर्ने। दाके भनेको मात्र एउटा शिखा भन्ने पार्टिकल हुन्छ, जस्तै मसँग 100 रुपियाँ मात्र छ भने दाके लगाउनु पर्ने, मसँग 100 रुपियाँ बाहेक छैन भने चाहिँ शिखा लगाउनु पर्ने। यसको ग्रामर हेरौँला। इरासै मासे भनेको विस्मयादिबोधक अभिव्यक्ति हैन, स्वागत छ भन्ने हैन, अभिव्यक्ति हो, ग्राहकहरूलाई स्वागत गर्ने बेला भन्दाखेरि। यी ओ तेन्की देश नै ओ सम्बोधन लगाए पनि छ, नभए चाहिँ राम्रो मौसम छ है, अभिव्यक्ति भयो, कस्तो राम्रो मौसम छ है भन्दाखेरि। ओदै खाएको त्यसका यो पनि भनाइ हो, एक्सप्रेसन हो हैन, अभिव्यक्ति हो। बाहिर निस्किन लाग्यो, कतै निस्किन लाग्नु भयो भन्यो। चोत्तो डट डट मादे एकछिन त्यहाँसम्म, यो पनि अभिव्यक्ति हो। एकछिन ब्याङ्कसम्म, चोत्तो गिन्को मादे हुला कार्यालयसम्म, चोत्तो युबिन के को मादे भन्यो। इत्तेकी मास, इत्तेकी मास गएर आउँछु, यो पनि अभिव्यक्ति हो। एकछिन म गएर अहिले एकछिनमा आउँछु है भन्न खोजेको, इत्तेकी मास गएर आइहाल्छु भन्न खोजेको। ल त्यसो गएर आउनुहोस् भन्दाखेरि इत्तेरासै, इत्तेकी मासको रिप्लाईमा इत्तेरासै भनिन्छ। अनि सोरेकारा त्यसपछि अस्ट्रेलिया, ओसुतोरारिया, ओ सुतोरारिया पछि अस्ट्रेलिया। अब हामी ग्रामरमा जाउँ, सजिलै छ ग्रामर। हामीले सुरुमा परिमाण बोधक पढ्ने हो, एउटा दुईवटा एकजना दुईजना, यो परिमाण हो नि त हैन, गन्ने हुन्। त्यही भएर गणनात्मक प्रत्यय भनेपछि एक त लगाउँछ पछाडि, पछाडि लाग्नेलाई प्रत्यय, अगाडि राख्नेलाई उपसर्ग भन्छ नि त। त्यही भएर गन्ने हो, त्यही भएर गणनात्मक प्रत्यय भएका परिमाणबोधक यति उति भन्ने कुराहरू प्रायः क्रियाको अगाडि राखिन्छ, क्रियाको ठ्याक्कै अगाडि हुन्छ, अनि पार्टिकल लगाइँदैन हैन। जस्तै रिङ्गो हो योच्चु खाइमासिता, स्याउ चारवटा किने, किने चारवटा भनेपछि पार्टिकल लगाएन, स्याउ किने, स्याउ चारवटा किने, चारवटा स्याउ किने भन्न पनि मिल्छ, नमिल्ने योच्चुको रिङ्गो खाइछ, तर प्रायः चाहिँ विशेष के त्यो भवको अगाडि लगाउँदा चाहिँ राम्रो। के दाइगा यो निनीमा दाजुभाइ छन्, कतिजना चारजना छन् भने पार्टिकल लाग्छ लाग्दैन। हुन त यो अगाडि राख्न पनि मिल्छ, तर बेटर के छ त भन्दाखेरि भवको अगाडि राख्छ, समय भएपछि अगाडि राख्न मिल्यो। कुनी दे रोक्खा के छु, अन्त कुनी दे निहोङ्गो रोक्खा के छु बेन्को सीमासित भन्दा पनि कुनी दे रोक्खा के छु निहोङ्गो बेन्को सीमासित ठिक छ। जापानमा 6 महिना जापानी भाषा अध्ययन गर्ने हैन, त्यस्तो छ। अनि प्रश्नसूचक, जस्तै एउटा दुईटा तिनटाको प्रश्नसूचक इकुचु हो हैन, कतिवटा भन्दाखेरि इकुचु भन्नु पर्यो। इको पनि के छ त नानको पनि भन्न मिल्छ। अहिले हामी जे किताबमा छ त्यो पढिरहेको छौँ। प्रश्न के त मिखान ओ इकुचु खाइमासे त कतिवटा किन्नुभयो, मुच्चु खाइमासे 6वटा किन्नु। नान, नान त धेरैमा, नान त प्रायः सबै प्रश्नसूचकमा लाग्छ। यसको प्रयोग कति भनेर, कति महिना, कति कति कतिवटा त भन्न मिल्यो हैन। कोनो खाइस्यानी गाईको गोजिन वा नानी निमासको कतिजना छन्, मान्छे गर्नलाई भयो, गोजिन निमास 5जना छन् भने। माइबान नान्जी खान कति घन्टा निहोङ्गो बेनको सीमासका अध्ययन गर्नुहुन्छ भनेपछि निजी खान बेनको सीमा 2 घन्टा अध्ययन गर्छु भने। दोनो कुराई कति जति, अब यो समय भन्नलाई दोनो गुराई लगाए पनि हुन्छ, दोनो कुराई लगाए पनि हुन्छ। दोनो गुराई निहोङ्गो बेनको सीमा कति जति अध्ययन गर्नुभयो, इचिनेन बेनको सीमासित, खासमा इचिनेन खान चाहिँ बेटर सुनिन्छ है समय अवधिपछि हैन, इचिनेन खान बेनको सीमासित।
अर्को प्रश्न छ, ओसाका कारा टोकियोमा चाहिँ दोनो कुराई खाकेर कति जति लाग्छ? अनि सिनकानसेन बुलेट ट्रेनमा निजी खान हान खाकेर 2.5 घन्टा लाग्छ। गुराई भनेको पार्टिकलको रूपमा लगाउने होइन त, जति समय पनि हुनसक्छ, मान्छे पनि हुनसक्छ, जे पनि पार्टिकल हो, पार्टिकल नाउनको पछाडि लगाइन्छ। क्योसी चुनी गाकुसेगा सानजिनिन गुराइमा कतिजना छन् रे? 30 जना जति छन्। गाको मादे जितेन्सियादे जिपुन गुराई खाकारिमास। स्कुलसम्म ट्रेनमा साइकलमा 10 मिनट जति लाग्छ। गुराई भनेपछि जसको पछाडि लगाउनु मिल्यो। अनि के छ त हामीले 4 पार्टमा के छ त समय अवधि नन फिक्स पार्टिकल, नन फिक्स पार्टिकलको पछाडि नि पार्टिकल लगाइँदैन भनेको थियो होइन त। त्यो चाहिँ समय अवधि पनि नन फिक्स हुन्छ नि त। जस्तै आज एक दिन भएपछि भोलि त्यो 2 दिन भइहाल्छ होइन। आज के छ त जस्तै यो के छ त जनवरीमा 1 महिना भनेपछि फेब्रुअरीमा 2 महिना भइहाल्छ। त्यो समय अवधि के छ त थपिँदै जान्छ नि, त्यही भएर समय अवधि पनि फिक्स टाइम होइन। त्यो फिक्स टाइमको पछाडि नि पार्टिकल लगाइँदैन भनेको थियो होइन। तर यदि फिक्स टाइमको पछाडि खाइ पटक आएपछि चाहिँ लगाउन मिल्छ। हेर्नु त इक्जाम्पल, इस्यु खान निहोङ्गो बेन्क्यो सिमासिता, एक हप्ता जापानी भाषाको अध्ययन गरे। इस्यु खान नि रोखाइ निहोङ्गो बेन्क्यो सिमासिता, एक हप्तामा 6 पटक जापानी भाषाको अध्ययन गर्छु भने होइन। एक हप्तामा अध्ययन गरे भन्दाखेरि लागेन, एक हप्तामा 6 पटक भन्दाखेरि लाग्यो। हामीले यो पाठमा दाके पढिरहेको छौँ। दाके भनेको मात्र होइन, परिमाण बोधकको पछाडि पनि लगाउन मिल्यो, नाउनको पछाडि पनि लगाउनु, यसको अर्थ मात्र भयो। हेर्नु त, वातासिनो क्यौसिचुनी उन्ना नहितोका गुनिन दाके हिँड्नुहोस्। मेरो क्लासरुममा केटी मान्छे 5 जना मात्रै छन् भनेपछि 5 जना परिमाण बोधक, दाके भनेको मात्र भयो। यासुमीमा दोयोबी दाके देश, बिदा शनिबार मात्रै छ भनेपछि दोयोबी के हो त? नाउन हो। अनि एउटा हुन्छ तपाईँले पढ्न त मिना निहोङ्गामा पछि पढ्नुपर्छ, तर थाहा भएकै राम्रो। एउटा शिखा भन्ने शब्द हुन्छ, शिखा भनेको बाहेक, शिखा लगाएपछि नेगेटिभ हुनुपर्छ। जस्तै माथि के छ, बिदा शनिबार मात्रै छ भनेपछि तल छ यासुमीवा तोयोबी शिखा आरिमासेन। फेरि शिखासँग जे आरिमासेन लगाउन सुहाउँदैन, फेरि शिखासँग जे आरिमासेन लगाउन सुहाउँदैन, त्यही भएर शिखा आरिमासेन। जस्तै मसँग के छ 100 रुपियाँ मात्रै छ भन्दाखेरि वातासिवा ह्याकुएन दाके आरिमास हुने हो। मसँग 100 रुपियाँ बाहेक छैन भन्दाखेरि वातासिवा ह्याकुएन शिखा आरिमासेन हुने होइन। यो पाठ खासै गाह्रो छैन, तपाईँले परिमाण बोधकका कुरा आएपछि यो पाठ तपाईँको सकिहाल्छ। ल चुखारी समादेश आरिगातो गोजाइमासु, ज्यामाता आतो दे।